साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। देशलाई समृद्ध बनाउन नेकपाको विकल्प नै नभएको नारायण काजी श्रेष्ठको दावी। राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको रक्षाका लागि पनि नेकपा आवश्यक। लमजुङमा भ्रष्टाचार मौलाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भनाई। चालु आर्थिक वर्षको 4 महिनामा 24 उजुरी। र विगत 18 वर्षदेखि विवादित बनेको धरान उपमहानगरपालिकाको बस पार्क निर्माण हुने सर्वसाधारणको 35 कट्ठा जग्गा उपमहानगरपालिकाको स्वामित्वमा ल्याइयो। अब पूरा समाचार। देशलाई समृद्ध बनाउन नेकपा बाहेक अन्य कुनै विकल्प नै नभएको नेकपाका सचिवालय सदस्य नारायण काजी श्रेष्ठले बताउनु भएको छ। मंसिर 14 गते हुने उपनिर्वाचनमा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 क का नेकपा उम्मेद्वार डीपी ढकाललाई भोट माग्न जनताको घर दैलोमा पुग्नुभएका नेता श्रेष्ठले देशलाई समृद्ध बनाउने अभियान स्वरूप भक्तपुरको विकास गर्न र यहाँको मुहार फेर्न नेकपाका उम्मेद्वार डीपी ढकाललाई विजयी गराउनु पर्ने आवश्यकता औल्याउनुभयो। नेकपाका प्रवक्ता समेत रहनुभएका श्रेष्ठले राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको रक्षाका लागि पनि नेकपालाई चुनावमा जिताउनै पर्ने बताउनुभयो। नेपाल र भारतको सीमा इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 4 मा भारतले अतिक्रमण गरेको भूमिमा अनेरा सोभिउले नेपाली झण्डा फहराएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीसँग प्रतिकार अनेरा सोभिउ इलाम कमिटीले नेपालको राष्ट्रिय झण्डा फहराएको हो। केही समय अगाडि गाउँपालिकाले निर्माण सुरु गरेको भेउ टावरलाई निर्माण अवरुद्ध गरी भारतले कब्जा गरेको थियो। अनेरा सोभिउका केन्द्रीय सदस्य रविन्द्र सुवेदीले जुनसुकै हालतमा नेपाली भूमिको रक्षाका लागि विद्यार्थी तयार रहेको बताउनु भएको छ।
बनाएको जसरी उसले रोकेको थियो र यहाँ छिर्नलाई समेत नो मेन्स ल्यान्ड बन्द गरेको थियो, त्यसलाई त्यो नो मेन्स ल्यान्डलाई बोर्ड फ्याँकेर
विद्यार्थी नेता सन्धि भक्त शङ्करले नेपाली भूमि रक्षा गर्न काँध थाप्ने बताउनुभयो। अखिलका इलाम जिल्ला अध्यक्ष प्रवेश पराजुलीले विद्यार्थीले नेपाली झण्डा राखेर ऐतिहासिक सफलता प्राप्त गरेको बताउनुभयो।
सन्देश बनोस् सबैको लागि भन्ने भनाइ राख्न चाहन्छु।
विकृति विसङ्गति मात्रै होइन, हेपा प्रवृत्ति मिचा प्रवृत्तिको विरुद्धमा पनि अनेरास्ववियु यसरी नै सधैँभरि सीमामा खडा भइरहन्छ। आज पनि यसको प्रतीक हो। आज एसएसबीले त्यहाँ बसेर हेरिरहेको छ। अरू कसैलाई पनि यहाँ आउनसम्म नदिएको एसएसबीले त्यहाँ बसेर यहाँको नेपालको झन्डा फहरिएको, अनेरास्ववियुको झन्डा फहरिएको हेरिरहेको छ। यो विद्यार्थीको शक्ति हो, यो अनेरास्ववियुको शक्ति हो, यो हाम्रो शक्ति हो। हामी आज यहाँ आएर यति गर्न सफल भएका छौँ भने हामी हरेक सीमानामा सुरक्षा गराउन सफल हुनेछौँ।
भारतले नेपाली भूमि मिचेको विरोधमा इलामका विद्यार्थीहरूले दैनिक जसो आन्दोलन गरिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराका अनुसार लमजुङमा भ्रष्टाचार सम्बन्धी सबैभन्दा कम उजुरी पर्ने जिल्लामा तेस्रो नम्बरमा रहेको छ। अख्तियार कार्यालय बाहेक जिल्ला प्रशासन कार्यालयमा पनि झण्डै 100को हाराहारीमा उजुरी परेका छन्।
लमजुङबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चालु आर्थिक वर्षको 4 महिनामै 24वटा उजुरी परेको पाइएको छ। जिल्लाका विभिन्न सरकारी कार्यालय तथा सार्वजनिक पद धारण गरेका व्यक्ति विरुद्ध उजुरी परेको हो। अख्तियार सहित जिल्ला प्रशासन कार्यालय लमजुङमा मात्रै भ्रष्टाचार र अनुचित कार्य विरुद्ध झण्डै 100 उजुरी परेका छन्।
75-76मा जम्मा हामीलाई भ्रष्टाचारसँग सम्बन्धित 27वटा उजुरीहरू तथा अख्तियारबाट अनुसन्धान गर्न र तथा यहाँ उजुरीहरू 27वटा आएका थिए, जसमध्येमा हामीले 19वटा चाहिँ उजुरीहरू फर्स्युट गऱ्यौँ भने अरू अनुचित कार्य सम्बन्धी 77वटा उजुरीहरू प्राप्त भएका थिए, जसमध्येमा हामीले 72वटा फर्स्युट गऱ्यौँ।
राज्यले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा जपे पनि यसको निर्मूल भने सहज नभएको सरोकारवालाहरू बताउँछन्। व्यक्ति विशेष मात्र नभई राज्यको प्रणालीमै भ्रष्टाचारले प्रश्रय पाएको जनप्रतिनिधिहरूको स्वीकारोक्ति छ।
निर्वाचनमा टिकट खरिद गर्नुपर्छ, चुनाव जित्नको लागि करोडौँ लाखौँ खर्च गर्नुपर्छ, जितिसकेपछि फेरि अर्कोचोटि जिताउनको लागि पैसा जम्मा गर्नुपर्छ, सरकार बनाउनलाई संसद किनबेच गर्नुपर्छ। त्यो प्रक्रियादेखि भ्रष्टाचार कहाँ छ भने नियुक्तिसम्म छ।
सिंहदरबारको अधिकार गाउँमा पुगेसँगै सत्तामा केन्द्रित भ्रष्टाचार पनि गाउँ गाउँमा पुगेको स्थानीय जनप्रतिनिधिहरूको धारणा छ। पछिल्लो समय विकास निर्माणको क्रममा उपभोक्ता समितिहरूमा भ्रष्टाचार र कमिसनको खेल हुने गरेको जनप्रतिनिधिहरू बताउँछन्।
हामी विधि विधान बनाउने मान्छेहरू, ओहदामा बस्ने मान्छेहरू, हामी कतिको नैतिकवान छौँ, जिम्मेवार छौँ, यो कुरामा अर्थ लाग्छ। तल्लो ओहदामा बस्ने जनताहरू, तल्लो तहमा रहने कर्मचारीहरूलाई नियम कानुन लाग्ने। खोलामा ठुला माछा समातिन्छन्, साना माछा छोडिन्छन्, तर अख्तियारमा ठुला माछा छोडिन्छन्, साना माछा समातिन्छन्, विपरीत छ।
भ्रष्टाचार कहाँ गएर थुप्रिया कमिसन तन्त्र भन्ने कुरामा चाहिँ उपभोक्ता समिति यहाँ गएर थुप्रिया यो कुरा छ। त्यसलाई सही दिशामा कार्यान्वयन पक्ष यो भ्रष्टाचार यो हो भनेर त्यहाँसम्म पुर्याउन सकियो भने उपलब्धि प्राप्ति हुन्छ।
आयोगको कार्यालय पोखरामा गण्डकी प्रदेश अन्तर्गत नवलपुर बाहेक 10 जिल्लाका 517 उजुरी परेकोमा लमजुङबाट 24वटा मात्रै उजुरी परेको हो। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विगत 18 वर्षदेखि विवादित बनेका सुनसरीको धरान उपमहानगरपालिकाको बस पार्क निर्माण हुने भएको छ। स्थानीयसँगको विवादलाई उपमहानगरपालिकाले सम्बोधन गर्ने भएपछि बस पार्क बन्ने भएको हो।
सुनसरीको धरान स्थित बस पार्क साँग्रो भएको भन्दै धरान उपमहानगरपालिकाले 2058 सालमा सुन्दर बस्तीमा बस पार्क सार्ने योजना अगाडि ल्याएको थियो। यस स्थानमा रहेको सर्वसाधारणको 35 कट्ठा जग्गा उपमहानगरपालिकाले आफ्नो स्वामित्वमा समेत ल्याइसकेको थियो। तर कर्मचारीहरूले अनियमितता गरेको भन्दै स्थानीयले विरोध जनाएपछि बस पार्क योजना अलपत्र परेको थियो। पछिल्लो समय कर्मचारीको नाममा रहेको जग्गा अधिग्रहण गर्ने र प्रदेश र सङ्घीय सरकारको बजेटबाट बस पार्क निर्माण प्रक्रिया अघि बढेको छ।
त्यहाँ कर्मचारीको जग्गा अधिग्रहण हुन्छ। कर्मचारीको जग्गा, कुनै पनि कर्मचारीको जग्गा त्यहाँ छ भने त्यो जग्गा अधिग्रहण हुन्छ। हामी त्यसको लागि प्रक्रिया अगाडि बढाउँछौँ। त्यो हाम्रो सहमति भइसकेको छ। कार्यपालिकाले त्यसको निर्णय पनि गरिसकेको छ।
प्रदेश नम्बर 1 सरकारले धरानको प्रमुख आवश्यकता मध्येको स्मार्ट बस पार्कको डिपिआर तयार गरेको छ। ऋषिकेश सर्भिसेस प्रणालीले तयार गरेको डिपिआर प्रदेश सरकारले स्वीकृत गरिसकेको छ। लामो समयदेखि विवादित रहेको बस पार्क निर्माण हुने भएपछि जग्गादाताहरू पनि हर्षित भएका छन्।
र अहिले यो जुन बस पार्क बन्ने भएको छ, विशेष गरी एउटा चाहिँ चिन्ता मलाई के छ भने यसको स्रोत साधनहरूको स्रोतको रकमको कलमको कसरी जोहो गरिन्छ। प्रदेश सरकारले केही दिने भनेको छ अनि अरू सङ्घीय सरकारलाई भन्दैछ। स्थानीय सरकार धरान उपमहानगरपालिकाले सायद धेरै रकम राख्न सक्दैन होला। त्यो प्रति पनि हामीहरूले छिनोफानो गर्न सक्यौँ भने यो राम्रो बन्छ। हामीहरू सरकारवालाहरूलाई नगरपालिकामा बोलाइएर यसको 3D version नै देखाइएको थियो। यसमा हामीहरूलाई खुसी पनि लाग्यो।
बस्ती विकास आयोजनाको 1 बिघा 15 कट्ठा जमिनमा स्मार्ट बस पार्कको डिपिआर तयार भएको हो। यसको कुल लागत अनुमान 43 करोड गरिएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
परिवार विकास बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित रक्तदान कार्यक्रममा 90 जनाले रक्तदान गरेका छन्। सहकारीले मुकुन्द देवकोटा मार्ग स्थित कार्यालय परिसरमा कार्यक्रमको आयोजना गरेको हो। रक्तदानबाट धेरैले जीवनदान पाउने भन्दै अकालमै मर्ने मानिसहरूको ज्यान जोगाउने उद्देश्यका साथ रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। प्रदेश समाचारको अन्त्यमा प्रमुख प्रदेश समाचार। देशलाई समृद्ध बनाउन नेकपाको विकल्प नै नभएको नारायण काजी श्रेष्ठको दावी। राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको रक्षाका लागि नेकपा आवश्यक। लमजुङमा भ्रष्टाचार मौलाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भनाई। चालु आर्थिक वर्षको 4 महिनामा 24 उजुरी। र विगत 18 वर्षदेखि विवादित बनेको धरान उपमहानगरपालिकाको बस पार्क निर्माण हुने। सर्वसाधारणको 35 कट्ठा जग्गा उपमहानगरको स्वामित्वमा ल्याइयो।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।